शुक्रबारदेखि प्रदर्शनमा आएको सिनेमा ए मेरो हजुरले पहिलो र दोस्रो दिन आक्रामक ओपनिङ गरेको छ। देशभरका 90 बढी सिनेमा घरबाट प्रदर्शनमा आएको सिनेमाले राजधानी र राजधानी बाहिर रहेका मुख्य मुख्य सहरहरूमा हाउसफुलको व्यापार गरेको छ। राजधानीको गोपीकृष्ण मुभिजका 7 पर्दामध्ये ए मेरो हजुर 2 का दर्शकहरूले बिहानी सोमा 4 पर्दा, दिउँसो 2 पर्दा र 3 बजेको सोमा पुनः 4 पर्दा हाउसफुल भएको छ। गोपीकृष्णमा बिहान बिहानै दर्शकहरूको मेला लागेको थियो। यस्तै राजधानीका अन्य ठूला मानिने हल अष्टनारायण, गुण गङ्गा, त्यस्तै कलङ्कीमा पनि दर्शकको साथ उत्कृष्ट पाइएको हल सञ्चालकले रिपोर्ट दिएका छन्। राजधानीमा मल्टिप्लेक्समा सर्वाधिक सो पाएको ए मेरो हजुर 2ले पहिलो दिन उत्कृष्ट व्यापार गरेको छ। चलचित्रले राजधानी बाहिर चितवनको इन्द्रदेव हल, जलमा र गणेशमा निकै राम्रो व्यापार गरेको छ। जलमाका सबै सो हाउसफुल रहेका छन्। त्यस्तै पोखरा, बुटोल, हेटौडा, धरान लगायतका सहरमा पनि चलचित्रको शानदार कलेक्सन रहेको छ। र आज शनिबार पनि चलचित्रले देशैभरिका हलहरूमा हाउसफुल व्यापार गरेको छ। झरना थापाको डेब्यू निर्देशन रहेको सिनेमाले बिहिबारको प्रिमियरबाट तारिफ बटुलेको थियो। निकै प्रतीक्षा गरिएको सिनेमामा साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै सलिन मान बानिया, सलोन बस्नेत, अमर सुवेदी, अनुराग कंवर, बुद्धि तामाङ, अनुभव रेग्मी, वेल्सन विक्रम राई लगायतका कलाकारको अभिनय छ। सुहाना इन्टरटेनमेन्ट ब्यानरमा निर्मित ए मेरो हजुर 2 को कथा हरिहर अधिकारीले लेखेका हुन्। सञ्जय लामाले खिचेको सिनेमाका पटकथाकार समीपे राज तिमिल्सिना रहेका छन्।